हाय, म हुँ तपाईँहरूकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ diachannel.com।
diachannel.com। दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज म खोटाङको एउटा नयाँ विद्यालयमा आइपुगेको छु, जुन विद्यालय सुभद्रा मदन फाउन्डेसनले सुरुवात गरेको छ, प्रारम्भ गरेको छ। यो नेपालकै एउटा नमुना विद्यालय हो।
धेरै खुसी लाग्यो। अरू स्कुलमा घोक्ने मात्रै हुन्छ, यहाँ भनेको अब प्र्याक्टिकली रूपमा सिक्न पाइन्छ। अब टेबलहरू बनाउनु, बिरुवाहरू रोप्नु, घरहरू पनि वायरिङ गर्नु सिकिसकेँ, स्ल्याबहरू बनाउनु।
के के सिक्नुभयो अहिले?
अहिलेसम्म मैले कन्स्ट्रक्सनमा, किचनमा अनि लाइभ स्टकमा।
हामी कोदालो पनि खन्छौँ, कम्प्युटर पनि चलाउँछौँ, खाना पनि पकाउँछौँ। एकदम भाग्यमानी ठान्छु किनकि मैले यो स्कुलमा पढ्न पाएँ। मैले केही भएन भने पनि मैले त्यो सिप सिकेको छु, म जहाँ गएर पनि म आत्मनिर्भर भएको छु, म बाँच्न सक्छु।
अरूहरू चाहिँ त्यत्तिकै पढ्छ मात्र, अनि बाहिर गर भन्दाखेरि चाहिँ गर्न सक्दैन। हामी चाहिँ अनि यहाँ चाहिँ पढ्छौँ पनि, त्यसलाई नै गर्छौँ पनि।
बुबा बडीकर्ण र आमा स्वस्ति मायाको कोखबाट 2006 साल साउन 4 गते रतन्चाको गैरी टोलको एउटा छाप्रो घरमा कृषि वैज्ञानिक मदन राईको जन्म भएको थियो। 9 वर्षको हुँदासम्म केही नपढी घाँस, दाउरा, गाई, भैँसी, भेडा, बाख्रा गोठाला गर्न र हलो, कुदालो, ढिकी, जाँतो, पानी बँदेर गर्न सिके उनले। पढाइमा अलिक टाठै भएर होला 5 वर्षमै मिडल स्कुल पास गरे र 14 वर्षको उमेर लागेपछि खोटाङमा हाई स्कुल नभएकाले भोजपुरको विद्योदय हाई स्कुल जानुपर्ने भयो। 3 वर्ष भोजपुर धाए र एसएलसी पास गरे। 2023 सालमा एसएलसी पास गरेपछि इन्जिनियर बन्ने सपना बोकेर आइएससी पढ्नलाई रतन्चादेखि खाली खुट्टा काठमाडौँको यात्रामा लागे। सौभाग्यवश आइएससी पढ्दा पढ्दै भारतमा बीएससी कृषि अध्ययनको छात्रवृत्ति मिलेकाले राजस्थानको उदयपुरमा 5 वर्ष बिताए। राजस्थान मरुभूमिको सुन्दर नगर उदयपुरमा 5 वर्ष बिताउँदाको क्षण रतन्चा र भोजपुरभन्दा फरक र रोचक थियो। 2028 सालको अन्तमा बीएससी गरेर नेपाल फर्किएपछि जागिर सजिलै मिलेन। यसैबीचमा दिनको 5 रुपैयाँमा ज्यालाको काम पनि गरे उनले। केही महिना कुरेपछि 2029 सालमा कृषि खरिद बिक्री संस्थानमा कृषि अधिकृतको जागिर मिल्यो। ढाकर टोको बोकी हिँड्ने रतन्चाले छिटो अधिकृत भए। खाइरहेको जागिर अस्थायी र संस्थानतर्फको मात्र भएकोले पेन्सन हुने स्थायी जागिरको खोजीमा लाग्दा भागमा मुस्ताङ परेछ। लगातार एक दिन पनि बिदा नलिकन दिनको 16 घण्टा इमान्दारिताका साथ 5 वर्ष काम गरेर 5 वर्षकै कामकै कारण बेलायतमा एमएससी डिग्री पढ्ने मौका पाए। बेलायतबाट फर्केर आई अर्को 7 वर्ष मार्फा बसी काम गरे। मुस्ताङको 12 वर्षको बसाइमा अनेक खतलाग्दा कुरा देखे, सिके र भोगे पनि। बेलायतबाट 2037 सालमा एमएससी गरेर फर्केपछि देश विकासमा गहिरो चासो बढ्दै गयो। 2043 सालको राष्ट्रिय पञ्चायतको चुनावको लागि उनले 2041 साल चैत जागिर माया मारेर भोट माग्न खोटाङ गए। 2043 सालको चुनाव लड्नलाई त्यसबेलाको सरकारले उनको राजीनामा स्वीकृत गरेन र उनले चुनाव लड्न पाएनन्। सरकारी जागिर 15 वर्ष भइसकेको थियो। सक्ने जति काम गरेर देखाइसकेकै थिए उनले। शासनको व्यथिति, राजनीति गर्ने अठोट, दुई सन्तानको असल शिक्षाको आवश्यकता बोधले उनलाई सरकारी जागिरको विकल्प सोच्दै गरेको बेला संयुक्त राष्ट्रसङ्घ युएनको खाद्य तथा कृषि सङ्गठन एफएओ इटाली रोमले अन्तर्राष्ट्रिय स्तरको जागिरमा बोलायो। कल्पना नै नगरेको ठूलो जागिर पाएपछि सरकारी जागिर माया मारेर विदेशको जागिर खान उनी हिँडे। पूर्वी र पश्चिम अफ्रिका, मध्य पूर्व र एसियाका 12वटा देशहरूमा पटक पटक गरी 12 वर्ष जति नै सेवा गर्ने मौका पाए उनले। सिकाउन गएको मान्छेले आफैले धेरै सिकेर आए। 12 वर्षको सेवाले उनलाई धेरै ज्ञान, बुद्धि, विवेक र सिप सिकायो। खान पुग्ने पेन्सन दियो। दुई छोराहरूलाई असल शिक्षा दियो। समाज सेवाको लागि तलबको बचत र लगानी गर्ने मौका दियो। धेरै देशहरू घुम्ने मौका दियो। संयोगवश उनलाई ब्रिटिस काउन्सिलको आर्थिक सहयोगमा एमएससी पढ्न बेलायत जाने मौका पनि मिल्यो। 2045 सालमा संयुक्त राष्ट्रसङ्घको एफएओमा जागिर मिलेपछि उनको तलब र भत्ताको रकम कल्पनाभन्दा बाहिर गयो। सुरु जागिरमै महिनामा कम्तीमा 2 लाख रुपियाँ बस्थ्यो। पछिल्लो समय इराकमा काम गर्दा त महिनामा झन्डै 10 लाखसम्म बस्थ्यो। कुनै बेला उनलाई देशैभरि जमिन हुने खोटाङ्गी पनि भनियो। अहिले पनि 10 जिल्लामा त छँदैछ। सबैजसो जग्गा सदरमुकाम भित्रै भएकोले सस्तोमा किनेको जमिनको भाउ बढेर मूल्य धेरै भएको छ। उनी भन्छन्, म र मेरो श्रीमतीले दुःख गरेर कमाएको धनलाई हाम्रै जीवनकालमा हामीले रहर गरेको शिक्षा र आर्थिक विकासमा लगानी गर्ने सल्लाह गरेर हामी दुई छोरा बुहारी र सूर्य राईको सल्लाहले सुभद्रा मदन फाउन्डेसन भन्ने नाफा नबाँड्ने कम्पनी खोलेका छौँ। हामी बाँचुन्जेल हामीले र हाम्रो शेषपछि सूर्यजीको टिम र हाम्रो छोरा बुहारीले सञ्चालन गर्नेछन्। धेरैजसो क्रियाकलाप खोटाङ जिल्लामै हुनेछ। यसका साथै हामीले कमाएको सम्पत्ति विभिन्न सङ्घ संस्थालाई थुप्रै दान गरिसकेका छौँ। 1 लाख माथि रकमका विभिन्न विषयमा अक्षय कोष बनाइदिएका छौँ। जग्गा दान थुप्रै गरेका छौँ। 9 वर्षसम्म कर नपढी रतनछामा हुर्केको ठिटो 18 वर्षको उमेरमा रतनछाबाट ढाकर बोकेर काठमाडौँ छिरेको मानिस आज यो अवस्थामा आइपुगेको छ। शिक्षा, सम्पत्ति, परिवार, स्वास्थ्य स्थिति सबै अनुकूल हुँदै गए। आफू र परिवारको अवस्था सम्पन्न र सुखी भए, तर आफ्नो जन्मगाउँ रतनछा, जन्म जिल्ला खोटाङ र मेरो जन्मदेश नेपालका सबै नागरिक र परिवारजन सम्पन्न हुन सकेका देखिँदैन भन्छन् उनी।
Diya Channel.